2, ग्यास स्टोभबाट हुने ग्यास लिक। सिलिन्डर बाहेक यी तिनवटा कुरालाई ध्यानमा राख्नुहोस्। एउटा रेगुलेटर, अर्को ग्यास पाइप, अर्को ग्यास स्टोभ। रेगुलेटर बिग्रेको खण्डमा सिलिन्डरको भल्भमा फिट नहुने, त्यहाँबाट ग्यास लिक हुने सम्भावना पनि रहन्छ। अर्को ग्यास पाइप भाँचिएको खण्डमा ग्यास स्टोभमा जोड्ने ठाउँमा भाँचिएको हुनसक्छ, बिचमा भाँचिएको हुनसक्छ। यस्तो भाँचिएको खण्डमा पनि पाइपबाट ग्यास लिक हुन्छ। र मुख्य कुरा चाहिँ ग्यास स्टोभ। यो ग्यास लिक सम्बन्धी जति पनि घटनाहरू छन्, यसमा चाहिँ ग्यास स्टोभ लिक एउटा प्रमुख कारणको रूपमा देखिएको छ। तपाईँलाई याद छ, तपाईँले आफ्नो ग्यास चुलो कहिले मर्मत गराउनु भएको थियो? तपाईँको ग्यास चुलोमा नब, जसले चुलोलाई अन अफ गर्ने गर्दछ, बर्नर, नोजलमा समस्या आइरहन्छ, तपाईँको लाइटर बिग्रेर नै भनेको बेला नबल्ने भएको होला। यस्ता विभिन्न कारणहरू हुन्छ जसले गर्दा ग्यास स्टोभबाट ग्यास लिक भइरहेको हुन्छ। सिम्पली तपाईँ यसरी बुझ्नुहोस्, ग्यास अन गर्ने बित्तिकै ग्यास गनाइरहेको छ भने ग्यास लिक भइरहेको छ। Thanks for.